नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
नेपाली कांग्रेसको जारी विशेष महाधिवेशन भोलिसम्मका लागि लम्बियो। महामन्त्री द्वयको प्रस्तावमाथिको छलफल सकिएसँगै निर्वाचन प्रक्रिया सुरु हुने नेता सुभाष पोखरेलद्वारा जानकारी।
दोस्रो विशेष महाधिवेशनले पार्टी फुटको संघारमा पुगेको कुरा संस्थापन समूहद्वारा अस्वीकार, पार्टीभित्र फरक मत भए पनि पार्टी नफुट्ने दावी।
दलहरूले बुझाएको बन्द सूचीबाट नाम फिर्ताका लागि 60 जना उम्मेद्वारले दिए आयोगमा निवेदन। सबैभन्दा बढी जनमत र रासोपाका उम्मेद्वार।
अमेरिकी राष्ट्रपतिले घोषणा गरे आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति। क्युबाले तत्काल सम्झौता नगरे तेल र पैसाको प्रवाह रोक्ने चेतावनी।
र नेपाल फुटबल संघ एन्फाको निर्वाचन प्रक्रिया रोक्न उच्च अदालत पाटनद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। आदेश नआउँदासम्म निर्वाचन गतिविधि नबढाउन निर्देशन।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन एक दिन लम्बिएको छ। सोमबारको बन्द सत्रमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले राजनीतिक प्रस्ताव पेश गरेका थिए। उनीहरूको प्रस्तावमा महाधिवेशन प्रतिनिधिले समूहगत छलफल गरेका छन्। आज छलफल नसकिएपछि भोलि पनि बन्द सत्र जारी रहने महाधिवेशन पक्षधरका नेता सुभाष कुमार पोखरेलले जानकारी दिएका छन्। विशेष महाधिवेशनमा महामन्त्रीद्वय थापा र शर्माले पेश गरेका प्रतिवेदनमाथि छलफल जारी रहेको उनले बताएका छन्।
पनि हेर्न भने बाँकी।
आजको छलफलमा कोशी प्रदेशको टोलीले आफ्नो समूहगत प्रतिवेदन बुझाएको छ। केही प्रदेशले छलफल जारी राखेको जानकारी दिँदै महामन्त्रीको प्रतिवेदनमाथिको छलफल भोलि सकिने नेता पोखरेलले बताएका छन्। पुराना समिति भङ्ग गरेर नयाँ गठनको प्रक्रियामा जाने बताउँदै पोखरेलले भोलि निर्वाचन समिति, अनुशासन समिति, केन्द्रीय समिति लगायतका केही भङ्ग गर्नुपर्ने लगायतका कार्यहरू गर्नुपर्ने भएकाले बन्द सत्र हलले नै त्यसबारे निर्णय लिने जानकारी दिएका छन्। भोलिका लागि पनि हल बुक भइसकेको जानकारी दिँदै पोखरेलले भने भोलि निर्वाचनको प्रक्रिया सुरु हुने बताएका छन्। विवादकै बीच सुरु भएको नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्र सोमबारबाट सुरु भएको छ। बन्द सत्रमा विभिन्न 9वटा समूहगत विधान संशोधन, संरचनागत सुधार, समसामयिक राजनीतिक विषय, नेतृत्व पुस्तान्तरण लगायतका महत्त्वपूर्ण विषयमा समूहगत छलफल चलिरहेको छ। विशेष चासोका साथ हेरिएको नेतृत्व परिवर्तनको विषयमा महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले महामन्त्री गगन थापा नै नेपाली कांग्रेसको भावी नेतृत्वको रूपमा चयन हुने दावी समेत गरेका छन्। एक रिपोर्ट।
दर्शकबृन्दहरू, यति बेला हामी नेपाली कांग्रेसले आयोजना गरेको विशेष महाधिवेशन स्थल अर्थात् भृकुटी मण्डपमा छौँ र विशेष महाधिवेशनको दोस्रो दिन आज बन्द सत्र प्रारम्भ गरिएको छ। बन्द सत्रमा चाहिँ विशेष गरी पार्टीको नीतिगत, त्यसै गरी पार्टी अहिलेको समसामयिक राजनीतिक परिस्थिति र नेतृत्वको विषयमा व्यापक रूपमा विभिन्न समूह बनाएर छलफल हुनेछ भने त्यसै गरी अब यो विशेष महाधिवेशन अन्तर्गतको बन्द सत्र केही लम्बिन पनि सक्ने नेताहरूले जानकारी गराएका छन्। किनभने विभिन्न विषयमा विभिन्न 9वटा समितिहरू अथवा विभिन्न 9वटा समूहहरू बनाएर पार्टीको विभिन्न विधानमा छलफल गर्दै गर्दाखेरि केही समय लाग्ने भएकाले पनि अब केही दिन लम्बिन सक्ने हामीले जानकारी पाएका छौँ।
त्यो विशेष महाधिवेशन मैले चाहिँ त्यो अपेक्षा गरेका थिइनँ, तर यो जेनजी आन्दोलन 23-24 गतेको जेनजी आन्दोलनले हाम्रो पार्टीभित्र यत्रो ठुलो निराशा जगाएको थियो। तर हिजोको उद्घाटन समारोह र आजको यो बन्द सत्र, त्योभन्दा अगाडिको तयारीले चाहिँ एक किसिमको ऊर्जा चाहिँ नेपाली कांग्रेसभित्र जगाएको छ। र हाम्रो उद्देश्य भनेको यो ऊर्जालाई कायम राखेर हामीले अब 10 दिन बाँकी छ, नोमिनेसनको निम्ति त 10 दिन बाँकी छ, त्यो नोमिनेसन अगाडि ऊर्जा कायम राखेर सबै पार्टीका नेता कार्यकर्ताहरू एकै साथमा हामी उभिएर अगाडि बढे भने र पार्टीभित्र पनि कतिपय नीति कार्यक्रमहरूलाई परिवर्तित गरेर हामी अगाडि बढे भने चाहिँ यसले नेपाली कांग्रेस सबैभन्दा यो आउने निर्वाचनमा सबैभन्दा ठुलो पार्टी बन्ने वातावरण पनि बन्छ भन्ने मलाई लागेको छ। अहिले त अब हामी विशेष महाधिवेशनमा गएको छौँ। अब नेतृत्व परिवर्तनको कुरा स्वाभाविक रूपमा उठ्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण यो अहिलेको विशेष महाधिवेशनले चाहिँ एक जुन किसिमको ऊर्जा भरेको छ त्यसलाई चाहिँ नेपाली कांग्रेसलाई फाइदै गर्ला भनेका छौँ। हामीहरू धेरै साथीहरूले यसलाई एउटा नीति महाधिवेशनको रूपमा अगाडि लगाउँ। कतिपय नीतिहरू जसले जेनजी आन्दोलनबाट उठेका मागहरूलाई पनि पुरा गर्छ। तपाईँले भनेको जस्तै पुरानै नेतृत्वलाई बारम्बार त्यही ठाउँमा पुर्याउनु भन्दा पनि अहिले एउटा नयाँ नेता, कुनै एउटा व्यक्ति तोकेर हामीले भनेको छैनौँ, तर नयाँ युवा साथीहरूलाई पनि पार्टीभित्र पनि चुनावमा पनि एउटा अवसर सृजना पार्ने हामीले नीतिहरू यहाँबाट पास गरेर अगाडि, एजेन्डाहरू पास गरेर अगाडि लग्न सके भने यसले पार्टीलाई फाइदा गर्छ। महाधिवेशन प्रतिनिधिहरूको निम्ति पनि यो ढोका जहिले पनि खुला रहनेछ। वार्ता र सहमतिको ढोका कहिले पनि बन्द हुन्न।
आजदेखि यहाँहरूको बन्द सत्र हुँदैछ होइन त? छ। बन्द सत्रबाट चाहिँ नेपाली कांग्रेसबाट विशेष गरी चाहिँ जनप्रतिनिधिहरूको, त्यसै गरी यहाँनिर काम कार्यकर्ताहरूको कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब नयाँ नेतृत्वको साथ नेपाली कांग्रेस आउनुपर्छ, विशेष गरी युवा नेताहरूलाई नै अब नेतृत्व सुम्पिनुपर्छ भन्ने कुरा सुनिरहेको छ। अब के यो हलले नयाँ नेतृत्व साँच्चै चयन गर्न लागेको हो?
म यति मात्रै के भन्न सक्छु भने नयाँ नेतृत्वको व्यवस्थापन कसरी गर्ने भन्ने मुख्य प्रश्नमा यो हलले जे नेतृत्वहरूलाई चाहिँ नि निर्देशन गर्छ त्यो अभिलेखीकरण गरेर पुरानो नेतृत्वलाई सम्मानका साथ एउटा सल्लाहकारको भूमिकामा राखेर नयाँ नेतृत्वमा नेपाली कांग्रेस अब गयो भन्ने सन्देश र यसको व्यवस्थापनको तौर तरिका पनि स्थापित गरेर यो समापन हुन्छ।
जुन नेतृत्वमा अहिले हामी छौँ नेपाली कांग्रेस, त्यो नेतृत्वलाई चाहिँ जनताले अलिकति परिवर्तन भएर आउनुपर्छ भन्ने नै मेसेज दिनुभएको भएर नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने उद्घोषको साथ नै यो सिग्नेचर क्याम्पेन जब सुरु भएको थियो, त्यो सुरु हुँदाखेरि पनि नीति पनि नेतृत्व पनि परिवर्तन हुनुपर्छ भनेर नै सुरु भएको हो होइन। त्यस कारणले अहिले पनि बहुसङ्ख्यक हाम्रो साथीहरू र धेरै हिजोको माहौलले पनि हेर्न सक्नुहुन्छ सबैजना, र हिजोको यहाँको माहौल मात्रै होइन, त्यसपछि तपाईँ सामाजिक सञ्जालको माहौल हेर्नुहोस्, सबैजनाले चाहिँ एउटा नेतृत्व जुन अहिले महामन्त्री हाम्रो हुनुहुन्छ गगन थापा, उहाँलाई चाहिँ एउटा अब चाहिँ लिड गर्न सक्ने व्यक्ति उहाँ नै हो भन्ने किसिमले जसरी नागरिकले लिएको छ र कार्यकर्ता पङ्क्तिले लिएको छ, त्यो हेर्दाखेरि चाहिँ नेतृत्व परिवर्तन नै चाहना हो भनेर भन्छु म। सबै व्यक्तिहरूको आफ्नो आफ्नो धारणा पनि होला, पर्सपेक्टिभ हुन्छ, आफ्नो हिसाबले केलाई ठिक केलाई बेठिक भन्ने पनि होला। तर एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी हुँ म भनेर भनिसकेपछि त्यो पार्टीभित्रको लोकतन्त्रको विषय धेरै महत्त्वपूर्ण हुन्छ। पार्टीभित्रको लोकतन्त्रको विषयमा कार्यकर्ताको आवाज सुन्नु धेरै महत्त्वपूर्ण हुन्छ। र नेपाली कांग्रेस जस्तो पार्टीले नागरिक, किनभने पार्टी भनेपछि फेरि केन्द्रीय समिति र त्यो कार्य सम्पादन समिति मात्रै त होइन, पार्टी भनेको त कार्यकर्ता पनि हुन्, हामी सदस्यहरू सबै हौँ। त्यसपछि गएर चाहिँ नागरिक हुन् जसले चाहिँ पार्टीलाई माया गरेर भोट दिएर चाहिँ पार्टीले लिड फरवर्ड गर्छ कन्ट्रीलाई भनेर जुन आशा राखेर भोट दिनुहुन्छ नि, उहाँहरू सबैको चाहिँ इच्छा के छ भन्ने कुरा सबैभन्दा पहिला उहाँहरूले बुझ्नुपर्ने हो जस्तो लाग्छ। आदरणीय नेतृत्वहरूलाई त म त रिक्वेस्ट नै गर्न चाहन्छु कि एउटा हामी भुइँमा काम गर्छौँ होइन, तल जान्छ हेर्छौँ, अनि त्यसपछि चाहिँ सामाजिक सञ्जालमा हेर्छौँ, त्यहाँ चाहिँ कस्तो किसिमले उहाँहरूले जुन विचारहरू राख्नुभएको छ त्यो विचारलाई चाहिँ जनताले स्वीकार गरिराख्नु भएको छैन भने चाहिँ समयमै आफूलाई परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
हामी यो हिजोको महाधिवेशनको उद्घाटन सत्रभन्दा अगाडिको कुरा लिएर आएका हौँ र जुन महाधिवेशन 54%ले जुन माग गरेको थियो त्यो कुनै सम्बोधन नहुने अवस्था देखियो र हाम्रो महामन्त्रीद्वयले चाहिँ आह्वान गर्नुभयो। यो सत्र 2 अनुसार एकदम बाध्यात्मक विधानमा भएको हुनाले यो हुनुपर्छ भन्ने हिसाबले हामी आएका हौँ र 16 गते गाउँ के अरे अधिवेशनको सुरुवात गाउँबाट सुरु हुन्छ भन्ने जुन तालिका बनाएको थियो त्यसको पनि 15 गतेसम्म कुनै पनि निर्णय आएन। त्यो पनि हाम्रो एकदमै त्यसप्रति पनि हाम्रो खेद छ र यसपछिको कुरा त अनिवार्य रूपमा विधि र नीतिको चाहिने अनुसार चाहिँ नि यो महाधिवेशन सकिनुपर्छ। यहाँ कुनै पनि बाधा विरोध आउनु हुँदैन। निर्वाचन मण्डल बनेको छ, त्यो निर्वाचन मण्डलद्वारा यो बाधा विरोध गर्नु मिलेन। जुन आम गाउँदेखि जति हामी काङ्ग्रेस कार्यकर्ताहरू विभिन्न पदमा तहमा रहेकाहरूको हाम्रो भावनालाई समेटेर यो महाधिवेशन चाहिँ पूर्ण रूपमा सफल बनाउनुपर्छ। यो विधि मात्र नभएर यो यहाँ चाहिँ नि सबै समिति पनि यसमा निर्वाचित हुनुपर्छ भन्ने मेरो भनाइ। त्यसपछिको काङ्ग्रेस त काङ्ग्रेसमय नेपालमा चाहिँ नि जुन प्रजातन्त्र लोकतन्त्रलाई बचाउन र आम चाहिँ जनताहरूको जुन अहिले चाहिँ नि एउटा आक्रोश छ जनताप्रति, जुन किसिमको राजनीतिप्रति चाहिँ नि एकदमै विस्तीर्ण छ, त्यसलाई पुरा गर्नको लागि नेपाली काङ्ग्रेसले गाउँ गाउँ गएर आफ्नो विचार, आफ्नो नयाँ जुन किसिम महाधिवेशनबाट चाहिँ नि हामीले निर्णय गरेर लान्छौँ, त्यसलाई चाहिँ नि हामीले जनताहरूको सम्पूर्ण समस्याहरू, आकाङ्क्षा, इच्छाहरूलाई सम्बोधन गर्नुपर्छ।
संस्थापन पक्षका नेताहरूको गैर उपस्थितिमा जुन भित्र बन्द सत्र सुरु भइरहेको छ, जुन बन्द सत्र आरम्भ भएको छ, त्यो बन्द सत्रले अब यो हलबाट कस्तो प्रकारको नीति नियम अथवा पार्टीको विधान कायम गर्ला त्यो पक्कै पनि हेर्न भने बाँकी छ। यद्यपि जुन असहमतिका बावजुद पनि, संस्थापन पक्षका नेताहरूको असहमतिका बावजुद पनि भित्र बन्द सत्रमा नेताहरूले नयाँ नीति बनाउने, नयाँ नेतृत्व चयन गर्ने यावत विषयहरूमा चाहिँ अबको आगामी दिनहरूमा कुन तरिकाले संस्थापन पक्षकाले त्यसलाई ग्रहण गर्छन् र या फिर ग्रहण गर्ने या फिर पार्टीमा छुट्टै कमिटी गठन गरेर समानान्तर गतिविधिहरू अगाडि बढाउने, त्यसले गर्दा पनि अबको पार्टीको नेपाली काङ्ग्रेसको भविष्य पक्कै पनि निर्धारण भने गर्ने नै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, भृकुटी मण्डप, काठमाडौँ।
भृकुटी मण्डपमा जारी नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्रमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संस्थापन पक्षका नेताहरूलाई पनि सहभागी हुन आग्रह गरेका छन्। सोमबारदेखि सुरु भएको बन्द सत्रले कांग्रेसलाई नयाँ नेतृत्व र भिजनसहित अगाडि बढाउन सबैको सहभागिता आवश्यक रहेको भन्दै उनीहरूले यस्तो आग्रह गरेका हुन्। एक रिपोर्ट।
भृकुटी मण्डपमा जारी नेपाली कांग्रेसको विशेष महाधिवेशनको बन्द सत्रमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संस्थापन पक्षका नेताहरूलाई पनि सहभागी हुन आग्रह गरेका छन्। सोमबारदेखि सुरु भएको बन्द सत्रले कांग्रेसलाई नयाँ नेतृत्व र भिजन सहित अगाडि बढाउन सबैको सहभागिता आवश्यक रहेको भन्दै उनीहरूले यस्तो आग्रह गरेका हुन्। संस्थापन पक्षका प्रमुख नेताहरूको गैर सहभागितामा सुरु भएको महाधिवेशन दिन प्रतिदिन विवादित बन्दै गएको छ। महाधिवेशनकै विषयलाई लिएर पार्टी फुट्ने सम्मको आकलन सुरु भएको छ। सोमबारको बन्द सत्रलाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले आफूहरूले आयोजना गरेको विशेष महाधिवेशन वैधानिक भएको दावीसँगै संविधान, कानून र निर्वाचन आयोगले समेत विशेष महाधिवेशनलाई अवैधानिक पुष्टि गर्न नसक्ने धारणा राखेका थिए।
यो विशेष महाधिवेशन वैधानिक छ कि छैन, यसको वैधानिक प्रावधान के छ, हाम्रो संविधानले के भन्छ? संविधानले राजनीतिक दल बिरलै मात्र यस्तो संविधान छ जुन संविधानमा त्यो मध्येको एउटा संविधान भनेको हाम्रो संविधान पनि हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन। त्यो संविधानको व्यवस्था के छ, राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के छ, त्यसको आधारमा हाम्रो विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो। आज यो विषयको बारेमा कसैले कानुनी प्रश्न उठायो भने नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन।
त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले कार्यकारीको हकमा नयाँ प्रावधान गर्नुपर्ने भन्दै संविधान संशोधन गर्ने प्रस्ताव अघि सारेका छन्। उनले महाधिवेशनको बन्द सत्रमा सांगठनिक प्रतिवेदन पेश गर्दै देश र पार्टी दुवै असफल हुने भएकाले एउटै व्यक्तिलाई दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने प्रावधान संविधानमै उल्लेख गर्नुपर्ने प्रस्ताव राखेका थिए। नेपालको राजनीतिमा नेपाली कांग्रेस एकमात्र जिउँदो इतिहास भएकाले कांग्रेसले नै देशको अगाडि बागडोर सम्हाल्नुपर्ने दावी गरे।
विगतका गल्ती सच्याउँदै यो विशेष महाधिवेशन उद्घोष गर्दछ। नेपाली कांग्रेसको तर्फबाट भविष्यमा कोही पनि दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्ने छैनन्। दुई दुई पटक मात्रै प्रधानमन्त्रीको यो नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न नेपाली कांग्रेसले अग्रसरता लिनेछ। बितेको 3 दशकमा सरकार पटक पटक अस्थिर हुँदा हामीले नीतिगत स्थिरताका लागि सार्थक पहल र सुनिश्चितता गर्न नसक्नु हाम्रो सामान्य गल्ती थिएन। जलविद्युत होस् वा कृषि, भौतिक विकास होस् वा निजी क्षेत्रलाई गर्ने व्यवहार, जबरजस्त जब जब सरकार बदलियो त्यसले सबै क्षेत्रलाई असर गर्यो। यो भयो समस्या। हामी यसको निदानको औषधि पनि प्रस्ताव गर्ने क्रममा छौँ। विगतको गल्ती सच्याउँदै यो विशेष महाधिवेशन संकल्प गर्दछ देशलाई नीतिगत सुनिश्चितताका साथ अग्रगतिमा लग्न पहल र नेतृत्व गर्नेछौँ। 3।
भृकुटी मण्डपको प्रदर्शनी हलमा 2500 बढी महाधिवेशन प्रतिनिधिको उपस्थितिमा बन्द सत्र चलिरहँदा महामन्त्री द्वय थापा र शर्माले भने सहमतिको बाटोमा अघि बढ्ने संकेत पनि गरेका छन्। कांग्रेस फुट्न सक्ने आकलन सहित महामन्त्री द्वय महाधिवेशनसँगै संस्थापन पक्षका नेताहरूसँग छलफलमा पनि जुटेका छन्। सोमबार नै इतर पक्षका प्रमुख नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरूसँग छुट्टै भेटवार्ता गरेका थिए। तर यता महाधिवेशन प्रतिनिधिहरूले भने विशेष महाधिवेशनलाई निरन्तरता दिँदै नयाँ नीति र नेतृत्व सहित आगामी निर्वाचनमा जान महामन्त्री द्वयमाथि दबाव बढाउँदै लगेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपाली कांग्रेस फुटको जोखिमतिर धकेलिएको कुरालाई संस्थापन पक्षका नेताहरूले अस्वीकार गरेका छन्। सोमबार निजी निवास महाराजगञ्जमा सभापति शेरबहादुर देउवाले बोलाएको बैठकपछि बोल्दै पार्टीभित्र फरक मत भएको तर पार्टी नफुट्ने दावी नेताहरूले गरेका हुन्। साथै बैठकमा केन्द्रीय कार्य सम्पादन समिति बैठकले गरेको निर्णय दायाँ बायाँ नहुने निष्कर्ष समेत निकालिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेस फुटको जोखिमतिर धकेलिएपछि सभापति शेरबहादुर देउवाले आफू निकटका नेताहरूसँग छलफल गरेका छन्। कंग्रेस विभाजनतर्फ गएपछि सभापति देउवाले सोमबार निजी निवास महाराजगञ्जमा आफू निकटका संस्थापन पक्षका नेताहरूका साथै इतर पक्षका शेखर कोइराला सहितका नेताहरूसँग छलफल गरेका हुन्। देउबा निवासमा भएको छलफलमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, जीवन परियार, बद्री पाण्डे, मोहन बस्नेत, प्रकाश शरण महत, मिन विश्वकर्मा, श्याम कुमार घिमिरे लगायतका नेताहरू सहभागी थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता श्याम कुमार घिमिरेले भ्रिकुटी मण्डपमा चलिरहेको कंग्रेसको दोस्रो विशेष महाधिवेशन र पार्टीलाई एक ढिक्का बनाएर कसरी लैजान सकिन्छ भन्ने विषयमा पार्टी सभापति शेरबहादुर देउवासँग छलफल भएको बताएका छन्। वैशाखमा कंग्रेसको 15औं नियमित महाधिवेशनको कार्यतालिका केन्द्रीय समितिले निकालेकाले अब महामन्त्रीहरूसँगको छलफलपछि निष्कर्षमा निस्किने नेता घिमिरेले बताएका छन्। वैशाखमा कंग्रेसको 15औं नियमित महाधिवेशनको कार्यतालिका केन्द्रीय समितिले निकालेकाले अब महामन्त्रीहरूको छलफलपछि निष्कर्ष निस्कने नेता घिमिरेले बताएका छन्।
उहाँहरू जिम्मेवार हुनुहुन्छ, महामन्त्रीको पदमा हुनुहुन्छ र पार्टीमा एउटा राम्रो छवि बनाएको र लोकप्रिय नेताहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले पार्टी फुटाउने काम वैशाखमा महाधिवेशन हुँदैछ, महाधिवेशनमै लड्दा चुनाव लड्दा भइगयो र त्यसको लागि उहाँहरूले तयारी गर्नुहोला र पार्टी फुट्ने काम चाहिँ फुटाउने काम चाहिँ उहाँहरूले गर्नुहुन्न भन्ने कुरामा म अहिले पनि म आज अहिलेको बेलासम्म म चाहिँ आश्वस्त।
पार्टी फुट्ने सम्भावना त्यो डर देखिएको।
नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पार्टीलाई फुटको जोखिमबाट कसरी जोगाउन सकिन्छ भनेर सभापति देउवासँग छलफल भएको बताएका छन्। विशेष महाधिवेशनको आह्वानकर्ताहरू महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग पनि सभापतिले वार्ता गर्ने र पार्टीको हित हुने खालको निर्णय गर्ने नेता विश्वकर्माले दावी गरेका छन्।
आन्तरिक केही अप्ठ्याराहरू देखा परे। त्यो कुरा चाहिँ चैत्र 21 गतेदेखि वैशाखको 27, 28, 29 को लागि नेपाली कांग्रेसको 15औं महाधिवेशनको कार्यतालिका आइसकेको अवस्था थियो। त्यसैको बीचमा फेरि विशेष महाधिवेशन माग गर्ने साथीहरूले भृकुटी मण्डपमा विशेष महाधिवेशन हिजो नै उहाँहरूले विशेष महाधिवेशनको नाममा कार्यक्रम गर्न सुरु गर्नुभयो र यसले पार्टीले केन्द्रीय कार्य समितिले नै औपचारिक रूपमा आह्वान गरेर निर्णय गरेर बोलाएको भए त्यो पार्टीको नियमित विशेष महाधिवेशन हुन्थ्यो अथवा वैधानिक नियमित महाधिवेशन हुन्थ्यो। तर त्यो नियमित महाधिवेशन पनि भएन र त्यो विशेष महाधिवेशनले पनि वैधानिकता पाएन। यस्तो बेलामा कतै पार्टी अप्ठ्यारोमा त पर्ने होइन, विभाजन त हुने होइन भन्ने आशंका चाहिँ व्यापक रूपमा उत्पन्न भइसकेपछि।
नेपाली कंग्रेसका नेता ज्ञानेन्द्र कार्कीले संस्थापन पक्षको तर्फबाट सहमति, संवाद र एकताका लागि ढोका सधैँ खुला रहेको बताएका छन्। सभापति शेरबहादुर देउवा निवासमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले विशेष महाधिवेशनको औचित्य नभएको केन्द्रीय कार्य सम्पादन समितिले भनिसकेको बताए।
पार्टीको एउटा विधि पद्धति हाम्रो स्थापित मान्यताहरू छन्, ती मान्यता अनुसार पार्टी चाहिँ अगाडि बढ्नुपर्छ। र अहिले जहाँसम्म तपाईँले विशेष महाधिवेशनको कुरा गर्नुभयो, यसका निमित्त हाम्रो केन्द्रीय कार्य सम्पादन समितिले यसको अहिले सान्दर्भिकता छैन र नियमित महाधिवेशन अहिले चुनावको हामी सङ्घारमा छौँ र मुलुकलाई स्थिरता दिने निर्वाचन हो। निर्वाचनपछि वैशाखमा हाम्रो नियमित महाधिवेशन हामीले पास गरिसकेको हुनाले पार्टीले त्यसै अनुसार पार्टी अगाडि बढ्छ।
यसैगरी कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पार्टीको निर्णय सबैले मान्नुपर्ने बताएका छन्। केन्द्रीय कार्य सम्पादन समिति बैठकले विशेष महाधिवेशनको औचित्य नभएको निर्णय गरिसकेको उनले बताएका छन्। पार्टीलाई एक ढिक्का बनाएर जानका लागि एकताका लागि आह्वान गरिसकेको बताउँदै सहमहामन्त्री यादवले पार्टी सभापति देउबाले पनि पार्टी एकताबद्ध भएर जानुपर्ने पक्षमा उभिन आग्रह गरिसकेको बताएका छन्।
विशेष अधिवेशन वा विशेष भेलाको औचित्य छैन भनिसकेको कारणले नेपाली कांग्रेस केन्द्रीय समितिको निर्णयमा अडिग छ र केन्द्रीय कार्य समितिको बैठकबाट जुन निर्णयहरू भएको छ त्यही निर्णयको आधारमा देशभरका नेपाली कांग्रेसका साथीहरूलाई एक ढिक्का भएर नेपाली कांग्रेसलाई आगामी आम निर्वाचनमा विजय गराउने हो, निर्वाचनको वातावरण बनाउने हो।
पार्टी विभाजनको संघारमा पुगेपछि सभापति देउबाले आफू निकटका नेताहरूसँग छलफल गरेको नेताहरूले बताएका छन्। यस्तै सभापति देउबाले पार्टीका दुई महामन्त्रीसँग पनि छलफल गरेर पार्टीलाई फुटबाट जोगाउनका लागि महत्त्वपूर्ण कदम चाल्ने बैठकमा सहभागी संस्थापन पक्षधरका नेताहरूले दावी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
भ्रिकुटी मण्डपमा जारी नेपाली कांग्रेसको विशेष महाधिवेशनमा बन्द सत्र जारी छ। संस्थापन पक्षसँग वार्तामा रहेको महामन्त्री गगन थापालाई अब पछाडि हट्ने छुट नभएको सहभागी प्रतिनिधिहरूको भनाइ छ। स्पष्ट रूपमा नीति र नेतृत्व परिवर्तनको पक्षमा उभिएका कांग्रेसीहरू नवीन सोचका साथ गगन थापालाई अबको नेतृत्व दिनेमा एक स्वर देखिएका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, हामी यहाँ भृकुटी मण्डपमा कांग्रेसको विशेष महाधिवेशनको माहौल कस्तो छ, कस्तो अवस्थाहरू देखिएका छन् यहाँ भन्ने विषयमा रिपोर्टिङ गर्दै थियौँ। यहाँ आएका सम्पूर्ण कांग्रेसका महाधिवेशन प्रतिनिधिहरू र त्यसका शुभेच्छकहरू पनि, पार्टीका शुभेच्छुकहरू पनि भाद्र 23 र 24 को घटना घटिसकेपछि अब पुराना नेतृत्वलाई परिवर्तन गरी, पुराना नीतिलाई पनि परिवर्तन गरी अबको विशेष स्थितिमा नै यो जटिल अवस्थाबाट देशलाई अगाडि बढाउने एउटा लोकतान्त्रिक शक्ति र अभिभावकत्व भूमिका ग्रहण गर्दै आएका नेपाली कांग्रेसले नयाँ नीति र नयाँ नेतृत्व पनि दिनुपर्छ र नयाँ नीति र नेतृत्वका साथ नै अबको आगामी चुनावमा जानुपर्छ भन्ने एक स्वरले, एक भावले सबैले विचार प्रकट गरिरहेको हामीले देखायौँ।
जसले देशको लागि केही नेतृत्व लिएर म गर्छु भनेर आएको छ ऊ आउँछ। फर्स्ट सेकेन्ड सबैजना हुँदैन, एउटा हुन्छ स्कुलमा first, Gagan Thapa is first. पुरानो नेतृत्वले आफू पछि कसलाई दिने भनेर पहिले नै चयन गर्नु पर्थ्यो। कुर्सीमा अरूले खोस्नुभन्दा अगाडि आफूले लाउ बाबु भनेर दिनु पर्थ्यो। नेतृत्व वहन गर्न नसकेपछि बुढापाकाले जिम्मा लगाउने प्रचलन छ। हाम्रो घरमा बाउआमाले पनि छोराछोरीलाई नेतृत्व दिन्छ। त्यसै गरी हाम्रो पार्टीमा नेतृत्व दिन अगाडि नबढेको देखेर यो जेनजीको उसलाई सम्बोधन नगरेकोले आज यो अवस्था आयो र हामीले आफ्नो काङ्ग्रेसलाई परिवर्तन गर्नु थियो। परिवर्तनशील काङ्ग्रेस हो, त्यसैले परिवर्तनको लागि हामीले यो विशेष महाधिवेशन ल्याएको हो।
हामीले नयाँ नेतृत्व चाहेको हो। 51 कटिसकेको छ हिजो होइन, अहिले त झन् 2900 3000को हाराहारीमा हाम्रो महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसक्नु भएको छ, झोला लिइसक्नु भएको छ। हामीलाई अहिले नयाँ पार्टीहरू जुन छन् नि, नयाँ व्यक्तिहरू जुन छन् नि होइन, त्यो मिडियाको भरमा आएका नेताहरू जुन छन्, काङ्ग्रेसीहरूलाई चाहिँ झोले झोले भनेर भन्छन् होइन। त यो काङ्ग्रेसको झोला त पहिले बोकेर हेर्नुहोस्।
म अहिले 50 वर्षको भएँ हो, भर्खर झोला भेटेको छ। भनेपछि काङ्ग्रेसमा तपाईँको 60-70 वर्षको उमेरको मान्छेले पनि यो झोला बोक्न भ्याउँदैनन्। अनि मिडियामा आएर 2-3 दिन यताउता गरेर के भन्छ झोलेहरू भन्दिन उहाँहरूलाई सजिलो छ। तर हामी यहाँ नयाँ नेतृत्व स्थापित गर्न आएको हो। र गगन थापा हाम्रो यहाँ सर्वस्वीकार्य नेता बनिसक्नु भएको छ। यो जति पनि मास आएको छ, जति पनि हामी प्रतिनिधि आएको छौँ, उहाँको लागि आएका छौँ र उहाँ सक्षम युवा हुनुहुन्छ। उहाँले पार्टी बनाउनुहुन्छ, देश बनाउनुहुन्छ र निराश भएको हाम्रो नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई पनि उत्साहित गर्नुहुन्छ र साथै नेपाललाई पनि उत्साहित गर्नुहुन्छ। किनभने नेपालमा जब जब पनि निराशाजनक स्थिति आउँछ, जब जब पनि नेपालमा तानाशाहीहरू हाबी हुन्छन्, काङ्ग्रेसले नै त्यतिखेर पनि नेतृत्व गर्थ्यो, क्रान्ति गर्थ्यो। र योचोटि अनौठो महाधिवेशन हो, अनौठो यो भेला हो। यसमा चाहिँ काङ्ग्रेसभित्रको तानाशाहलाई अन्त्य गर्नको लागि यो विशेष महाधिवेशन गरेको हो।
महामन्त्री गगन दाईलाई नेपालभरिका लाखौँ पचासौँ लाख नेपालीहरूको समर्थन छ र उहाँ पचासौँ लाख विशेष गरी युवाहरू, जेनजी युवाहरू र युवा पुस्ताका नेपालीहरूको आशा र भरोसाको केन्द्र हो। यो हलले जे म्यान्डेट दिन्छ म त्यो अनुसार चल्छु भन्नुभएको छ। हिजो उहाँको स्पिच सुन्नुभयो होला, उहाँले यो जनसागरमा बोलेको कुरा हलको म्यान्डेट जे दिन्छ त्यो लिएर जान्छु भन्नुभएको छ। हलमा 9वटा समूह भएर हलमा छलफल हुँदैछ, समूह समूह बनाएर। त्यो समूहले मलाई लाग्छ हामीहरू हलभित्र छौँ, हामीहरूले हलबाट अब गगन र विश्वहरूप्रति बडा गुरुहरूलाई ब्याक हुने ठाउँ छैन, ब्याक गियर छैन, ब्याक गियर छैन। देश कठिन परिस्थितिमा छ। हिजो धेरै नेताहरूले बोलिसक्नु भएको छ, देश बचाउनु पर्नेछ। देशभित्र रहेका तमाम शक्तिहरूलाई, जो अन्य शक्तिहरू पनि छन्, राजनीतिक दलहरू मात्र होइन, अरू जो मेजर फोर्सहरू छन् तिनीहरूलाई पनि एउटै बास्केटमा हालेर यो देशलाई स्थायी शान्तिका लागि अगाडि बढाउनु छ। त्यसको मियो भनेको गगन विश्वहरू हुन सक्छन् भनेर हामीले अगाडि लगाएको हलबाट उहाँहरूलाई ब्याक हट्ने सुविधा हुँदैन जस्तो लाग्छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा दिपेन्द्र श्री यादव, भ्रिकुटी मण्डप, काठमाडौँ।
नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठले वर्तमान राजनीतिक सङ्कट टार्नका लागि सर्वपक्षीय गोलमेज सम्मेलन गर्नुपर्ने उल्लेख गरेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता श्रेष्ठले जेएनजी, नयाँ उदायका शक्ति र राजनीतिक दलको बीचमा गोलमेज सम्मेलन गर्नुपर्ने उल्लेख गरेका हुन्। उक्त सम्मेलनको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्ने बताउँदै अहिले राष्ट्रिय एकताको खाँचो रहेको औल्याएका उनले कांग्रेसको नेतृत्वमा सबैलाई लिएर अघि बढ्नुपर्नेमा समेत जोड दिएका छन्।
सर्वसम्मत सर्वदलीय जीएनजीदेखि लिएर धेरै शक्तिहरू अहिले आएको छ, उनीहरूको गोलमेज सम्मेलन नेपाली कांग्रेसले गर्नुपर्छ र सबैलाई लिएर नेपाली कांग्रेसले नेतृत्व लिएर अगाडि बढ्नुपर्छ। यो महाधिवेशनले सफलतापूर्वक आफ्नो विधि विधान अनुसार निर्णय गर्नुपर्छ। त्यो निर्णयलाई के भने विधान र संविधान र कांग्रेसको विधान अनुसार त्यसलाई मान्नुपर्छ। मैले भने राष्ट्रिय एकताको खाँचो छ।
साथै उनले विशेष महाधिवेशनले विधानअनुसार निर्णय गर्नुपर्ने बताउँदै विशेष महाधिवेशनले गरेको निर्णय सबैले मान्नुपर्ने समेत उल्लेख गरेका छन्। अब ग्लोबल भोइस। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन जारी छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा भएको महाधिवेशन मार्फत नयाँ नेतृत्व समेत चयन हुने सम्भावना देखिएको छ। संस्थापन पक्षको असन्तुष्टिका बीचमा सुरु भएको महाधिवेशनपछि कांग्रेस विभाजन हुन सक्ने चिन्ता समेत व्यक्त भइरहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, विशेष महाधिवेशन पछिको कांग्रेस कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिले समय सापेक्ष बनाउन खोजे हो काङ्ग्रेसलाई। धेरै वर्षदेखि त्यही नेतृत्व, त्यही पुरानो, त्यही नीति, त्यही नियम, त्यही विधान, यसरी त भएन। नयाँ नेतृत्व, सत्ता हस्तान्तरण भनौँ न, अब सधैँ त्यही अनुहार देखिराख्ने होइन। अब नयाँ नेतृत्व, नयाँ युवाले चलाउनुपर्छ पार्टी।
र सबैलाई समेट्न सक्नुपर्छ।
अहिलेको आवश्यकता अनुसार चाहिँ यो विशेष महाधिवेशन हुन गइरहेको छ। त्यस कारणले गर्दाखेरि 21औं शताब्दीको युगमा पार्टी वैचारिक हिसाबले, राजनीतिक हिसाबले, नेतृत्वको हिसाबले नयाँपन र नयाँ सोच र नयाँ विचारका साथ अगाडि आउनुपर्ने थियो। त्यस कारणले गर्दाखेरि यो आवश्यकताका अनुसार, आवश्यकताकै कारणले गर्दाखेरि आजको विशेष महाधिवेशन भएको छ। अहिले बृहत्तम छलफल र बहस चलिरहेका छौँ। हामीले भनेका छौँ कि अब नयाँ नेतृत्व, नयाँ नीति र नयाँ विचार साँच्चीकै नवीन काङ्ग्रेस भएर आउनेछन् भन्ने आशा छ।
यो विशेष महाधिवेशन प्रस्ताव मैले एकदम ऊर्जाशील, जो अहिले नेपाली कांग्रेसको यो विषम परिस्थितिको अवस्था छ देशमा, मैले एकदमै नागरिक र आम नेपाली कांग्रेसको कार्यकर्तालाई एउटा नयाँ ऊर्जा दिने चाहिँ विशेष महाधिवेशनको देख्दछु। पुरानो नेता पनि उत्तिकै आवश्यक छ, तर अहिलेको यो विषम परिस्थितिमा यो नेपाली कांग्रेसले नेतृत्व परिवर्तन गर्न जरुरी छ। हामी त्यही अभियानमा छौँ।
नेपाली कांग्रेस समय सापेक्ष आफूलाई चलाउन सकेको भए आज यो रूपमा चाहिँ अन्य पार्टीहरू जन्मिन पनि जरुरी थिएन, हैन। एउटा वामपन्थी पार्टी हुन्थ्यो, अर्को लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस हुन्थ्यो। नेपाली कांग्रेस आफ्नो मूल मर्म अनुसार चल्न नसक्नाले विभिन्न विकल्पका रूपमा विभिन्न पार्टीहरूको जन्म भएको छ। यो जन्म भएको यी सबै यावत विकृतिहरूको अन्त गरी नेपाली कांग्रेसलाई एउटा चाहिँ चलायमान पार्टीको, परिवर्तित पार्टीको युगानुकूलको पार्टी निर्माण गर्ने अभियान स्वरूप अब हामी जाँदैछौँ। यसबाट राम्रो सन्देश गएको छ। यहाँका नागरिक अगुवा भनौँ, बुद्धिजीवी भनौँ, प्राध्यापक, विभिन्न पेसा व्यवसायमा रहेकाहरूले पनि जुन हिजोको जुन कार्यक्रम भयो र आजको यो कार्यक्रम सम्पन्न हुँदैछ, काङ्ग्रेसप्रति देशभरिका चाहिँ अहिले बुद्धिजीवीहरूको एउटा चाहिँ भरोसा, यो के भन्, एउटा चाहिँ राम्रो एउटा पोजिटिभ एउटा चाहिँ सन्देश गइरहेको छ।
के छ भने भदौ 22 गतेको नेपाल अहिले छैन। यो नेपाल अहिले भदौ 24 पछिको नेपाल हो र एउटा यसले नयाँ सोच हैन, पुस्तान्तरणको र परिवर्तनको पक्षमा चाहिँ अहिले जनमत छ। यो परिप्रेक्ष्यमा अब स्वतः रूपमा के छ भने नयाँ नेतृत्व बिना र नयाँ जागर र जोस बिना हामी जनताको बिचमा जान पनि सक्दैनौँ। त्यसकारण यो विशेष महाधिवेशन लोकतन्त्रलाई अझ दरिलो बनाउनलाई यो विशेष हुन्छ, नीति पनि परिवर्तन हुन्छ र नेतृत्व पनि परिवर्तन हुन्छ।
विशेष महाधिवेशन पछाडिको काङ्ग्रेसलाई जोड्दा विशेष महाधिवेशन अगाडिको कङ्ग्रेसलाई पनि जोड्नुपर्ने हुन्छ। अहिलेको विशेष महाधिवेशनभन्दा अगाडिको कङ्ग्रेस विधि र पद्धतिभन्दा बाहिर गएर हुकुमी शैलीमा चलिरहेको, जस्तो म तपाईँहरूलाई उदाहरण दिन्छु कि यो गएको निर्वाचनमा नेपाली कङ्ग्रेसले गठबन्धन गर्दै गर्दा त्यो पछाडिको महासमितिले अब गठबन्धन नगर्ने भनेर निर्णय गर्यो महाधिवेशनले, तर एकजना सभापतिले गठबन्धन गर्ने निर्णय गरेर अहिले राष्ट्रिय सभामा गठबन्धनमा जानुभयो। एउटा महासमितिले गरिसकेको निर्णयलाई काट्ने सभापति भएपछि त्यो भनेको चाहिँ अटोक्रेसी हो। त्यो अटोक्रेसीलाई तोडेर अब विधि र पद्धतिको नेपाली कङ्ग्रेस पार्टी नेपाली नागरिकको पक्षमा काम गर्ने नेपाली कङ्ग्रेस पार्टी बनोस् भन्ने हाम्रो चाहना छ।
अब चाहिँ समेटेर जानुपर्छ सबैलाई। अब चाहिँ फुटेर चाहिँ देशलाई नै फाइदा छैन कि, किनभने नेपाली काङ्ग्रेस भनेको नेपाली जनताले भरोसा गरेको अभिभावक पार्टी हो। 7 सालदेखि अहिलेसम्म जति पनि परिवर्तन भयो त्यो नेपाली काङ्ग्रेसको अगुवाईमै भए, होइन? त्यसले गर्दाखेरि चाहिँ यो अभिभावक पार्टी हो। यो पार्टी चाहिँ एक ढिक्का भएर जान्छ। अब अर्को कुरा चाहिँ अब सबै पक्षले चाहिँ समयको मागलाई बुझ्नु पर्यो।
हामीले चाहिँ सही एकदम सक्षम नेतृत्व र नीति पनि परिवर्तन गरेर लग्नुपर्ने आजको अपरिहार्य आवश्यकता रहेको छ। किनभने आजभन्दा अगाडि, योभन्दा अगाडि हाम्रो केन्द्रीय कार्य समितिमा आदरणीय शेरबहादुर दाई चाहिँ सभापति भएर लामो समय उहाँले केन्द्रीय कार्य समिति चलाइरहनु भएको अवस्थामा उहाँ अहिले सम्माननीय भएर ब्याक भएर अहिलेको नयाँ नेतृत्व, अहिलेको आवश्यकता, अहिलेको अपरिहार्यतालाई उहाँले बुझेर चाहिँ साथ दिनुभएको भए हामी अत्यन्तै आभारी हुने थियौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको चहल पहल तीव्र बन्दै गइरहेको छ। यस्तैमा प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ दर्ता भएका उम्मेद्वारहरूले नाम फिर्ता लिन चाहेमा सोमबारसम्मको समय सीमामा 60 जनाले उम्मेदवारी फिर्ताका लागि निवेदन दिएको आयोगले जनाएको छ।
दलहरूले बुझाएको बन्द सूचीबाट आफ्नो नाम फिर्ताका लागि ठूलो संख्यामा निवेदन पर्नुले राजनैतिक वृत्तमा आश्चर्य देखिएको छ। निर्वाचन आयोगमा दर्ता भएका विवरण अनुसार विभिन्न राजनैतिक दलबाट समानुपातिकतर्फ नाम समावेश गरिएका करिब 60 जना उम्मेद्वारले औपचारिक रूपमा उम्मेदवारी फिर्ताको निवेदन दिएका छन्, जसमा 20 जना जनमत पार्टीका उम्मेद्वार रहेको निर्वाचन आयोगले जनाएको छ। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनलाई लिएर राजनीतिक गतिविधि तीव्र बन्दै गएका बेला समानुपातिक प्रणालीतर्फ दर्ता भएका उम्मेद्वारहरूको ठूलो संख्याले उम्मेदवारी फिर्ता लिएको घटनाले राष्ट्रिय राजनीतिक वृत्तमा फेरि चर्चा पाएको छ। निर्वाचन आयोगमा दर्ता भएका विवरण अनुसार विभिन्न राजनीतिक दलबाट समानुपातिकतर्फ नाम समावेश गरिएका करिब 60 जना उम्मेद्वारले औपचारिक रूपमा उम्मेदवारी फिर्ताको निवेदन दिएका छन्, जसमा 20 जना जनमत पार्टीका उम्मेद्वार रहेको निर्वाचन आयोगको भनाइ छ। यो घटनाले जनमत पार्टीभित्र उम्मेद्वार छनौट, प्राथमिकता निर्धारण तथा संगठनात्मक रणनीतिमा पुनः समीक्षा भइरहेको संकेत दिएको छ। निर्वाचन आयोगले सम्बन्धित दललाई उम्मेद्वारले उम्मेदवारी फिर्ता लिन निवेदन दिएको भनेर उक्त स्थानमा अर्को उम्मेद्वार पठाउन समय दिएको जानकारी गराएको छ।
समानुपातिकको बन्द सूची पेश भएको छ, संशोधन गर्ने लगायतका त्रुटि सच्याउने लगायतका कामहरू त्यो पनि भइरहेका छ। त्यसको अतिरिक्त अब कोही आज 28 गते चाहिँ कोही व्यक्ति विशेष समानुपातिको बन्द सूचीमा पर्नुभएको छ, उहाँलाई विधायक हुने इच्छा छैन भने मेरो नाम फिर्ता ल्याऊ भनेर फिर्ता माग्ने कार्यक्रम रहेको छ। र यो सब विभिन्न कार्यक्रमहरू सम्पन्न गरेर आगामी माघको 20 गते 110 जना विधायकहरूको बन्द सूची हामीले अन्तिम गरेर प्रकाशन गर्छौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिनेको संख्या 12 भन्दा बढी पुगेको छ। समानुपातिक सूचीबाट सांसद बन्नुभन्दा पछिल्लो विकसित घटनाक्रममा प्रत्यक्ष रूपमा जनता बीच जाने उद्देश्यसहित यति धेरैले नाम फिर्ताका लागि निवेदन दिएको अनुमान लगाउन सकिन्छ। निर्वाचन आयोगका अधिकारीहरूले भने उम्मेदवारी फिर्ता लिने प्रक्रिया कानून अनुसार नै भइरहेको र तोकिएको समय सीमाभित्र प्राप्त सबै निवेदनलाई मान्यता दिइने बताएको छ। समानुपातिक सूचीले अन्तिम रूप लिनु अघि यस प्रकारका परिवर्तन स्वाभाविक हुने आयोगको भनाइ छ। प्रतिनिधि सभाको निर्वाचन आगामी 21 फागुनमा तय भएको छ र प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता माघ 6 गते हुने निर्वाचन कार्यतालिका रहेको छ।
राष्ट्रिय सभाको निर्वाचन भनेको सूत्रमा हुने निर्वाचन हो। त्यसको निर्वाचक मण्डलबाट मतदान प्रक्रियाको कार्य सम्पन्न हुन्छ र त्यसरी सम्पन्न हुने निर्वाचन भएको हुनाले र हामी सबैको एकाग्र दृष्टिकोण र मनस्थिति फाल्गुन 21 गतेको मात्र निर्वाचन भएको हुनाले हाम्रो राष्ट्रिय सभाको निर्वाचनको सायद हामीले छलफलमै अलिकति गौण बनाएका छौँ, तर होइन, एकैचोटि 18 जना विधायक हाउस अफ लर्ड्सहरूलाई ठ्याक्क त्यहाँ राष्ट्रिय सभामा पठाउने प्रयोजनलाई हुने निर्वाचन, यो पनि एक राष्ट्रिय सभाको कुल सङ्ख्याको 1/3 निर्वाचन हो, यो सूत्रात्मक निर्वाचन हो।
फागुन 21 गतेको निर्वाचन नजिकिँदै जाँदा दलहरू आन्तरिक रणनीति बनाउने, उम्मेद्वार छनौट गर्ने तथा मतदाता आकर्षित गर्नेतर्फ केन्द्रित भएका छन्। समानुपातिक उम्मेदवारी फिर्ताको यो घटनाले आगामी निर्वाचनको परिणाम र दलहरूको शक्ति सन्तुलनमा कस्तो प्रभाव पार्ने हो भन्ने विषयमा राजनीतिक वृत्त तथा आम सर्वसाधारणमा चासो र बहस समेत सुरु भइसकेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
आगामी फागुन 21 गते निर्वाचनको मिति नजिकिएसँगै देशको राजनीतिक माहौल पनि तात्दै गएको छ। सरकार, निर्वाचन आयोग मात्रै होइन, राजनीतिक दलहरू पनि चुनाव लक्षित गतिविधिमा केन्द्रित भएका छन्। ठूला दलहरूले सङ्गठन सुदृढीकरणलाई पहिलो प्राथमिकता राख्दै वडा, नगर, जिल्ला र प्रदेश तहसम्म कार्यकर्ता परिचालनलाई तीव्रता दिएका छन् भने अन्य दलहरू पनि चुनाव केन्द्रित गतिविधि अगाडि बढाइरहेका छन्।
आगामी फागुन 21 गतेको निर्वाचनको मिति नजिकिँदै जाँदा देशको राजनीतिक माहौलमा गर्मी सुरु भएको छ। सरकारदेखि निर्वाचन आयोग र राजनीतिक दलहरू आआफ्नो तरिकाले चुनावको तयारी तथा गतिविधिमा लागिरहेका छन्। ठूला दलहरूले संगठन सुदृढीकरणलाई पहिलो प्राथमिकतामा राख्दै ओडा, नगर, जिल्ला र प्रदेश तहसम्म कार्यकर्ता परिचालन तीव्र पारेका छन्। पार्टीको बैठक, प्रशिक्षण कार्यक्रम, आम सभा र आन्तरिक छलफलहरू निरन्तर भइरहेका छन्।
विगतका चुनावबाट पाठ सिक्दै यस पटक मतदाता आकर्षित गर्ने नयाँ शैली अपनाउने प्रयास पनि दलहरूले गरिरहेका छन्। विशेष गरी युवा, महिला र पहिलो पटक मतदाता बन्ने वर्गलाई लक्षित गरी चुनावी एजेन्डा बनाउन दलहरू लागि परेका छन्।
जो कुनै पनि भ्रष्टाचार मुद्दामा नपरेका व्यक्ति, निष्कलङ्क पढे लेखेका व्यक्तिहरू, जो मुलुकलाई हाँक्न सक्ने व्यक्तिहरू संसदमा गएपछि त्यस्तो व्यक्तिहरूलाई हामीले उठाएका छौँ। अहिले क्लस्टरका हिसाबले हामीले संसदमा महिलाहरूको पनि त्यत्तिकै आधा हिस्सा महिला भएकोले महिलाहरूलाई पनि आधा हिस्सा दिएर हामीले चुनावमा उठाउँदैछौँ। र समानुपातिकमा पनि त्यही निर्वाचन आयोगले दिएको त क्लस्टरको आधारले हामीले समानुपातिक लिस्ट बुझाएका छौँ।
यस पटक पनि राजनैतिक दलहरू स्थिर सरकार, निरन्तरता र अनुभवको एजेन्डालाई अघि सार्ने मुडमा देखिएका छन्। यस पटक पनि राजनैतिक दलहरूले बढ्दो महँगी, बेरोजगारी, सुशासन, भ्रष्टाचार र जनताको दैनिकीसँग जोडिएका समस्यालाई मुद्दा बनाउने भएका छन्। उनीहरू जनतामा बढ्दै गएको असन्तुष्टिलाई चुनावी शक्तिमा रूपान्तरण गर्ने उद्देश्य राखेर गाउँदेखि सहरसम्म जनसंवाद कार्यक्रम सञ्चालन गरिरहेका छन्। यस पटक पनि चुनावी गठबन्धनका चर्चा पनि सुरु भइसकेका छन्। केही दलहरू विगतको गठबन्धनलाई नै निरन्तरता दिने पक्षमा देखिएका छन् भने केहीले एक्लै चुनाव लड्ने तयारी थालेका छन्। सिट बाँडफाँड, साझा उम्मेद्वार र न्यूनतम साझा कार्यक्रमका विषयमा भने पर्दाभित्र छलफल चलि नै रहेका छन्। नयाँ र वैकल्पिक राजनीतिक दलहरू पुराना दलप्रति जनतामा बढेको निराशालाई अवसरका रूपमा बदल्ने रणनीतिमा छन् भने यता निर्वाचन आयोगको निर्धारित मितिमै निर्वाचन सम्पन्न गराउन अहोरात्र खटिरहेको छ। साथै विघटित प्रतिनिधि सभामा दोस्रो ठूलो दलको हैसियतमा रहेको नेकपा एमाले भने चुनावसँगै संसद पुनर्स्थापनाको मुद्दालाई पनि प्राथमिकतामा राखेर अघि बढिरहेको छ।
हाम्रो प्राथमिकता त संसद पुनर्स्थापना नै हो। मैले अघि सुरुमा पनि भने, संसद पुनर्स्थापनाले नै अहिले प्रतिगमनतर्फ उन्मुख भएको र सँगै मतलब चाहिँ संविधानमाथि जुन खालको प्रहार भएको छ त्यसलाई सही दिशामा ल्याउने सबैभन्दा छिटो र सबभन्दा सुरक्षित उपाय नै संसदको पुनर्स्थापना गरेर जाने हो। संसद पुनर्स्थापना मात्रै नगर्ने, त्यसमा सर्वपक्षीय सरकार बनाउने, सर्वपक्षीय सरकार बनाउनका लागि हिजो 23 गतेको बिहान जुन नवयुवाहरू सडकमा आए, उनीहरूले भ्रष्टाचारको अन्त्य, सुशासनको कुराहरू उठाएका छन्, ती विषयहरूलाई नि सम्बोधन गर्ने गरी सरकार बनाउने र त्यो सरकारले संविधान संशोधनका केही विषयहरूलाई अगाडि सारेर सबैको सहमतिमा संविधान संशोधन गरेर अनि निर्वाचनमा जाँदा चाहिँ सुरक्षित बाटो हुन्छ र जोखिम कम हुन्छ भन्ने हाम्रो मान्यता अहिले पनि यथावत छ।
राजनीतिक दलहरूले सामाजिक सञ्जाल, डिजिटल अभियान र प्रत्यक्ष जनसम्पर्कलाई आफ्नो मुख्य हतियार बनाएका छन्। चुनावी तयारीसँगै दलहरूबीच आरोप प्रत्यारोप, राजनैतिक बयानबाजी र शक्ति प्रदर्शन पनि बढ्न थालेको छ। यसले लोकतान्त्रिक अभ्यासलाई सक्रिय बनाएको भए पनि चुनाव स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न हुनेमा आशंका पनि उत्तिकै रहेको छ। त्यसो त मतदाताहरू यसपटक केवल भाषण र नारा भन्दा पनि व्यावहारिक योजना, इमान्दार नेतृत्व र भविष्यको स्पष्ट खाका खोजिरहेका छन्। त्यसैले आगामी चुनाव केवल सत्ता परिवर्तनको प्रतिस्पर्धा मात्र नभई देशको राजनीतिक दिशा, स्थायित्व र जनताको विश्वास पुनर्स्थापित गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
सरकारले आगामी माघ 4 गते राष्ट्रिय सभाको बैठक आह्वान गरेको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। राष्ट्रिय सभाको बैठक संघीय संसद सचिवालय सिंहदरबारमा माघ 4 गते आइतबार बिहान 11 बजे बस्ने गरी आह्वान गर्न सिफारिस गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। साथै आजको बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने रकम बुझाउन पनि स्वीकृति दिएको छ। नेपालले भूकम्पबाट पीडित म्यानमारको पुनर्निर्माणको लागि सहयोग गर्ने निर्णय समेत गरेको छ। भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय र गङ्गाघाट मन्दिरको पुनर्निर्माणको लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरिएको मन्त्री खरेलले जानकारी दिएका छन्। साथै सरकारले वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गर्ने निर्णय गरेको छ।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान अमेरिकी डलर रकम 2,83,503 अमेरिकन डलर प्रदान गर्न स्वीकृति दिने निर्णय भएको छ। वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गर्ने निर्णय भएको छ। 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय पुनर्निर्माण र गङ्गाघाट मन्दिरको पुनर्निर्माणको लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको छ।
बैठकले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने र गोरखापत्र संस्थानको अध्यक्षमा गोविन्द प्रसाद भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको छ। अब इकोनोमिक न्युज। थारू समुदायले पुस 30 गते र माघ 1 गते काठमाडौँको टुडीखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2082 मनाउने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै टुडीखेलमा 2 दिन माघी महोत्सव मनाउन लागि थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिका संयोजक एवं थारू कल्याणकारिणी सभाका अध्यक्ष प्रेमीलाल चौधरीले जानकारी दिएका छन्। महोत्सव मूल समारोहको उद्घाटन प्रधानमन्त्री सुशीला कार्कीले गर्ने जानकारी दिँदै महोत्सवले थारू संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्दै आन्तरिक एवं बाह्य पर्यटकलाई महोत्सवमा सहभागी गराई मुलुकको अर्थतन्त्रमा विकास गर्नमा सहयोग पुर्याउने लक्ष्य राखेको समेत उनको भनाइ छ। झाँकी, र्याली प्रदर्शन, मूल समुद्घाटन समारोह, विविध थारू सांस्कृतिक प्रस्तुति, थारू खानपिन प्रदर्शनी एवं बिक्री, सिप हस्तकला प्रदर्शनी एवं बिक्री महोत्सवका मुख्य आकर्षण रहेका छन्।
माघी पर्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी राष्ट्रिय स्तरमा थारू राष्ट्रिय माघी महोत्सव मनाउन सके मात्र थारू जातिको संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्दै सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा टेवा पुर्याउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। यही मान्यताका साथ ऐतिहासिक महत्त्व बोकेका माघी पर्वलाई थारू कल्याणकारिणी सभा केन्द्रीय समितिको संयोजकमा 30वटा थारू सङ्घ संस्थाको संयुक्त आयोजनामा सम्वत 2082 पुस 30 र माघ 1 गते बुधबार र बिहिबार दुई दिन काठमाडौँको टुँडिखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2082 भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ।
महोत्सवमा थारू सांस्कृतिक नृत्य तथा गीत, हुर्दुगुवा, झुम्रा, छोक्रा, दिन्नजुवा, रागनी, बडोनाच, होरी, झर्रा, लठौवा, मुग्रहवा नाच सहित 2 दर्जन भन्दा धेरै सुन्दर नृत्य तथा गीतको प्रस्तुति रहने जानकारी दिँदै महोत्सवमा थारू जातिले माघी पर्वमा खाने विशेष खाना ढिक्री, अन्डिक भात, बिचरी, तिलको लड्डु, लाइमुरी, भुजा, बन्डीजाँडको झोल लगायत रहने जानकारी दिएका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपतिको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गरेका हुन्। जनवरी 3 मा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो दम्पतिलाई नियन्त्रणमा लिएको अमेरिकाले मादुरो विरुद्ध लागु औषध तस्करीको आरोपको मुद्दा समेत चलाएको छ। यता राष्ट्रपति ट्रम्पले तत्काल सम्झौता नगरे भेनेजुएलाबाट क्युबा जाने तेल र पैसाको प्रवाह रोकिने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गरेका छन्। ट्रम्पले आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोसियलमा एउटा फोटो पोस्ट सेयर गर्दै आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गरेका हुन्। उनले सेयर गरेको तस्बिरमा भेनेजुएलाको कार्यवाहक राष्ट्रपति लेखिएको छ। अमेरिकाले जनवरी 3 मा भेनेजुएला विरुद्ध कारवाही गर्दै देशका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई नियन्त्रणमा लिएर अमेरिका पुर्याएको थियो। अहिले मादुरो विरुद्ध हतियार र लागू औषध तस्करीको आरोपमा अमेरिकामा मुद्दा चलाइएको छ। भेनेजुएलाको उपराष्ट्रपति रहेकी डेल्सी रोड्रिगेजलाई कार्यवाहक राष्ट्रपति बनाइएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई तत्काल सम्झौता गर्न वा गम्भीर नतिजा भोग्न तयार रहन चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले तत्काल सम्झौता नगरे भेनेजुएलाबाट क्युबा जाने तेल र पैसाको प्रवाह रोकिने चेतावनी दिएका हुन्। क्युबाको लामो समयदेखि मित्र राष्ट्र मानिने भेनेजुएलाले टापु राष्ट्र क्युबालाई दैनिक करिब 35,000 ब्यारेल तेल पठाउने गरेको विश्वास गरिन्छ। ट्रम्प प्रशासनले प्रतिबन्धित भेनेजुएलाको तेल बोकेका ट्याङ्करहरू जफत गर्ने रणनीति अपनाएपछि क्युबामा इन्धन र बिजुलीको संकट गहिरिन थालेको छ। शुक्रबार मात्रै अमेरिकाले भेनेजुएलाबाट प्रतिबन्धित तेल बोकेको भन्दै पाँचौं तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो। क्युबामा जाने तेल र पैसा पूर्ण रूपमा बन्द हुने भन्दै धेरै ढिलो हुनुअघि नै सम्झौता गर्न क्युबाली नेतृत्वलाई कडा सुझाव दिएका छन् भने क्युबाका विदेश मन्त्री ब्रुनो रोड्रिगेजले भने ट्रम्पको भनाइलाई प्रतिवाद गरेका छन्। यसैबीच इरानले आफूमाथि अमेरिकाले आक्रमण गरे कडा जवाफ दिने चेतावनी दिएको छ। अमेरिकी मानवाधिकार संस्था HRNA का अनुसार अहिलेसम्म इरानमा जारी प्रदर्शनमा कम्तीमा 495 जना प्रदर्शनकारी र 48 जना सुरक्षाकर्मीको ज्यान गएको पुष्टि गरेको छ। झण्डै 10,600 भन्दा बढीलाई पक्राउ गरिएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार ट्रम्पलाई इरानमाथि सम्भावित सैन्य आक्रमणका विकल्पबारे जानकारी दिइएको छ। इरानको संसद सभामुखले चेतावनी दिँदै अमेरिकाले आक्रमणमा उत्रिए इजरायल तथा मध्यपूर्वका अमेरिकी सैन्य ठेगानामाथि आक्रमण गर्ने चेतावनी दिएका छन्। महँगी विरुद्ध सुरु भएको आन्दोलन अहिले सर्वोच्च नेता आयोतोल्लाह अली खामेनीको शासन अन्त्यको मागमा परिणत भएको छ। इरानमा इन्टरनेट सेवा पूर्ण रूपमा बन्द गरिएकाले सूचना संकलन गर्न कठिन बनेको छ। यसैबीच इरानका पूर्व राजाका छोरा रेजा पहलवीले विदेशबाट प्रदर्शनकारीहरूलाई समर्थन गरेका छन्। इरानमा अमेरिकाले हस्तक्षेप गर्ने सम्भावना बढेपछि इजरायलले उच्च सतर्कता अपनाएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। उच्च अदालत पाटनले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन प्रक्रिया रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश कृपासुर कार्कीको एक इजलासले अर्को छलफल भएर आदेश नआउँदासम्मका लागि एन्फाको निर्वाचनको गतिविधि नबढाउन निर्देशन दिएको हो। उच्च अदालत पाटनले दुवै पक्षलाई छलफलमा समेत बोलाएको छ। उच्चले अन्तरिम आदेश छलफलका लागि माघ 6 गते पेशी तोकेको छ। एन्फाको निर्वाचन आगामी माघ 28 गते हुने तालिका रहेको थियो। निर्वाचनका लागि एन्फाले निर्वाचन तालिका समेत सार्वजनिक गरिसकेको थियो। एन्फाको कार्यसमितिको कार्यकाल आगामी असार 4 गते सकिँदैछ। यस 4 वर्षे कार्यकाललाई छुट्याएर माघमै निर्वाचन गर्ने एन्फा बैठकले पारित गरेको थियो। निर्णयका विरुद्धमा एन्फा पदाधिकारीले निर्वाचन विधान विपरीत हुने भन्दै निर्वाचन रोक्न राष्ट्रिय खेलकुद परिषद राखेपमा निवेदन दिएका थिए। एन्फाले भने निर्वाचनको स्वीकृतिका लागि निवेदन दिएको थियो। राखेपले 21 गते विधान संशोधनसहित तहगत निर्वाचन गर्न भन्दै पत्र काटेको थियो। त्यसका बावजुद एन्फाले निर्वाचन प्रक्रिया अघि बढाएपछि एन्फा सचिवालयका पूर्व कर्मचारी अमित खत्रीले रिट दायर गरेका थिए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कांग्रेसको जारी विशेष महाधिवेशन भोलिसम्मका लागि लम्बियो। महामन्त्री द्वयको प्रस्तावमाथिको छलफल सकिएसँगै निर्वाचन प्रक्रिया सुरु हुने नेता सुभाष पोखरेलद्वारा जानकारी।
दोस्रो विशेष महाधिवेशनले पार्टी फुटको सङ्घारमा पुगेको कुरा संस्थापन समूहद्वारा अस्वीकार। पार्टी फरक मत भए पनि पार्टी नफुट्ने दावी।
दलहरूले बुझाएको बन्द सूचीबाट नाम फिर्ताका लागि 60 जना उम्मेद्वारले दिए आयोगमा निवेदन। सबैभन्दा बढी जनमत र रासोपाका उम्मेद्वार।
अमेरिकी राष्ट्रपतिले घोषणा गरे आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपतिमा क्युबाले तत्काल सम्झौता नगरे तेल र पैसाको प्रवाह रोकिने चेतावनी।
र नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन प्रक्रिया रोक्न उच्च अदालत पाटनद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। आदेश नआउँदासम्म निर्वाचन गतिविधि नबढाउन निर्देशन।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार,